प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। स्वतन्त्र सेनानीहरूको नाममा बनाएको शहीद स्मारक कालेबुङ नगरपालिकाले चाँडै नै त्रिकोण पार्कमा पुनः स्थापित गर्ने। अनि जीटीए सञ्चालनमा पश्चिम बङ्गाल सरकार असफल होइन, तर जीटीए व्यवस्था नै असफल बनेको हिल तृणमूल युथ अध्यक्ष भूपेन्द्र लेप्चाको भनाई। कालेबुङ मोटर स्ट्यान्डमा स्वतन्त्र सेनानीहरूको नाममा बनाएको शहीद स्मारक कालेबुङ नगरपालिकाले चाँडै नै त्रिकोण पार्कमा पुनः स्थापित गर्ने भएको छ।
कालेबुङको मोटर स्ट्यान्डमा अवस्थित शहीद स्मारक सम्भवतः 26 जनवरीको दिन यहाँको थाना डाँडामा पुनर्स्थापित गरिने भएको छ। वर्ष 1947 सालमा स्वतन्त्रता सेनानीहरूको स्मरणमा बनाइएको शहीद स्मारक शोचनीय अवस्थामा रहेका कारण यसलाई पुनर्स्थापित गरिने भएको हो। गोर्खा दुःख निवारक सम्मेलन अनि कालेबुङ संरक्षण समितिका प्रतिनिधिहरूले आज कालेबुङ नगरपालिका अध्यक्ष गंगामाया गुरुङ अनि उपाध्यक्ष जाइन लेप्चासित भेट गरी शहीद स्मारक पुनर्स्थापित हुनुपर्ने माग गरेपछि नगरपालिकाले यसबारे चाँडै पहल गर्ने प्रतिश्रुति दिएको छ। नगरपालिका उपाध्यक्ष जाइन लेप्चाले संगठनको माग जायज रहेका कारण सम्भवतः 26 जनवरीको दिन मोटर स्ट्यान्डको शहीद स्मारकलाई यहाँको थाना डाँडामा पुनर्स्थापित गर्ने प्रयास गर्ने वचनबद्धता जाहेर गरेका छन्।
26 तारिक चाहिँ त्यो चाहिँ त्यहाँनिर चाहिँ हामी त्यो दिन चाहिँ उहाँहरूले जुन चाहिँ चाहनुभएको छ कि 26 तारिक जनवरीमा चाहिँ अनावरण गर्ने जुन चाहिँ पुरानो कुरो ल्याएर त्यहाँनिर राखियो अरे गर्ने छ, त्यो चाहिँ हामी उहाँलाई चाहिँ हामी यो सहायता पुर्याउन सक्छौँ कि भनिकन आशा राखेका छौँ।
यसका अतिरिक्त यहाँको थाना डाँडामा दलबहादुर गिरीको शालिग स्थापित भएको भए पनि शालिग स्थलमा गिरीबारे कुनै परिचय उल्लेख छैन। यसबारे पनि संगठनले नगरपालिकालाई आग्रह गर्ने भएको छ।
दलबहादुर गिरीको एउटा शालिग मेन यस्तो राम्रो जग्गामा छ, तर के हो के हात यसो देखाइरहेका छन्, तर कसैलाई याद छैन यो के सङ्ग्रामी योद्धा हुन्, गोर्खे योद्धा, सङ्ग्रामी योद्धा हुन् भनेर चाहिँ भन्नु सकेको छौँ। र त्यसमा पनि हामीले एउटा राम्रो, आज त्यही कुरा गऱ्यौँ, राम्रो एउटा प्लेट, उसको वृत्तान्त, जन्म कति वर्षमा उहाँको मृत्यु भयो, कसरी शहीद हुनुभयो, त्यो विषयमा पनि हामी लेखेर राख्नेछौँ।
यसबाहेक कालेबुङ सहरमा जताततै पानीको हाल रहेका कारण पिउने पानी व्यवस्थापनको दिशामा पनि नगरपालिकाले पहल गर्नुपर्ने संगठनको माग रहेको कालेबुङ संरक्षण समितिका सचिव सोनामटी भोटियाले बताएका छन्।
जति ठाउँ पनि पानी लिक हुँदैछ त्यो चाहिँ झट्टभन्दा झट्ट पीएचई वाटर वर्क्सलाई उहाँहरूले एउटा नोटिफाई गरिवरिकन यो पानीको प्रबन्ध चाहिँ जसरी हामीलाई पहिला लास्ट इयर मेमा प्रत्येक दिन दिन्छु भनेर भन्नुभएको थियो उहाँहरूले, र त्यो वचन चाहिँ पुरा गरिदिन्छु भनेर उहाँहरूले आश्वासन दिनुभएको छ।
यसबारे नगरपालिका अध्यक्ष गंगामाया गुरुङले अहिले आर्मी लाइनको पानी मर्मती गर्ने काम भइरहेकोले आर्मी लाइनका पाइपहरू पुरानो भएका कारण नै बजारमा जताततै पानी देखिएको बताएकी छन्। आर्मीको नयाँ पाइप लाइन बिछाइने काम पूर्ण भए स्वतः यो समस्या निवारण हुने उनको भनाइ छ।
भन्दा यो चाहिँ के भएको छ, उनीहरूकोबाट के सफाइ पायौँ भन्दा चाहिँ त्यो आर्मी लाइनको पानी जुन छ त्यसमा पर्फोरेट दुलो परेकोले गर्दा चाहिँ त्यो पानी रोक्नु सक्दैन अरे, यता बन्द गऱ्यो उता फुटिन्छ अरे। त्यस कारणले गर्दा आर्मीले अहिले तपाईँलाई थाहा छ कि सबै ठाउँ खनेर लगेर आज बाटो उनीहरूले नयाँ पाइप लाइन ढालेछन् होइन। यो कुरालाई आज पब्लिक असुविधा भयो बाटो खनेर कतिवटा उनीहरूले हामीलाई वचन दिएको छ, कमिटमेन्ट दिएको छ। नेउराले त्यो कुरा अब सबै बाटो त्यो जब पानी पाइप माथिसम्म पुगेपछि उनीहरूले फ्री फ्लो चेक गरिसकेपछि उनीहरूले रेस्टो बाटो रेस्टो गरिदिन्छ।
यसबाहेक कालेबुङमा पिउने पानीको समस्या समाधानका निम्ति सम्बन्धित निकायहरूसित नगरपालिकाले कुराकानी गरिरहेको गुरुङको भनाइ छ।
गभर्मेन्टलाई सर्वे गर्न पनि लाग्यो, दुई खेप सर्वे, फाइनल सर्वे पनि भयो, जियोलोजिकल सर्वे अफ इन्डिया भनेर उनीहरूले सर्वे पनि गरिदियो, तर उनीहरूबाट रिपोर्ट आउनु पऱ्यो हामीलाई। उनीहरूले हामीले डिपिआर तयारी गर्नुपर्दा उनीहरूले हामीलाई त्यो सबै डिटेल्स पनि दिएको छैन अहिलेसम्म। त्यसै गर्दा कालिम्पोङ हामी पानी ल्याउनमा होइन सर, हामी ढिलो भएको छौँ।
यस।
नगरपालिकासितको भेटपछि कालेबुङ दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाईले भनेअनुसार बढ्दो वाहन अनि जनसंख्याका कारण मोटर स्ट्यान्डमा अवस्थित शहीद स्मारक शोचनीय अवस्थामा पुगेका कारण यसलाई पुनर्स्थापित गर्नुपर्ने संगठनले माग गरेको हो।
त्यति बेला त्यो खुल्ला थियो, राम्रो जग्गा थियो, सबैले देख्ने थियो। तर अहिले चाहिँ त्यो जग्गा यस्तो दुरवस्थामा भएको छ, त्यो जग्गा चाहिँ जनताको थुकदानी जस्तो भएछ। जो आउँछ त्यहाँ प्याचे थुक्यो, खकार्यो, पानको पिचका मार्यो, है, कुकुरहरू बस्ने भारी बिसाउने भएको छ। त्यो देख्दा, त्यो दुर्दशा देख्दाखेरि चाहिँ गोर्खा दुःख निवारक सम्मेलन र कालेबुङ संरक्षणले चाहिँ यसकोमा पहल गरेर त्रिकोण पार्कमा, जुन चाहिँ त्रिकोण पार्क भनिन्छ शहीद पार्कमा, त्यहाँ सार्ने हामीले विचार गरेर प्रशासनलाई हामीले यो गत वर्ष पनि विदित गरे बताएको हौँ।
नगरपालिकाले दिएको प्रतिश्रुति अनुसार चाँडै शहीद स्मारक पुनर्स्थापित हुने संगठनले आशा साँचेको छ।
15 अगस्तमा यसको यो सारेर माथि ल्याउने विचार थियो र अब त्यसपछि नहुँदा 26 जनवरीमा फेरि हामीले विचार गऱ्यौँ। त्यो पनि अब झट्ट भयो भनेदेखि त्यसलाई पनि हामी सार्नेछौँ 26 जनवरीभित्रमा, त्यो भनेर हामीहरूले उहाँलाई भनिरहेका छौँ।
पेदुङ निवासी मिनालामु भुटिया हत्याकाण्डको विरोध जनाउन गोर्खा बडी बिल्डर एन्ड युथ एसोसिएसनले आगामी 15 जनवरीको दिन सहरमा जुलुस निकाल्ने भएको छ। गत केही दिन अघि पेदुङ निवासी निमालामु भुटियाको बेङ्गलोरमा आफ्नै पतिद्वारा हत्या भएको घटना फेसबुक अनि विभिन्न पत्र पत्रिका मार्फत प्रकाशमा आएको थियो। पति मेहबुब सलमान अली स्वयंले निमालामु भुटियाको हत्या गरेको बयान दिए तापनि के कारणले हत्या गर्यो सो स्पष्ट भएको छैन। उनीहरूको प्रणय सम्बन्धलाई परिवारले स्वीकार नगरेको पनि थाहा लागेको छ। यसै घटनाको विरोध जनाउँदै आरोपी सलमान अलीलाई कडा सजाय दिनुपर्ने मागमा आगामी 15 जनवरीको दिन गोर्खा बडी बिल्डर एन्ड युथ एसोसिएसनले सहरमा जुलुस निकाल्ने भएको एसोसिएसनका संयोजक रवि प्रधानले जानकारी गराएका छन्।
कालिम्पोङ गोर्खा बडी बिल्डर्स युथ एसोसिएसनले चाहिँ यसलाई हामी कन्डेम गर्छौँ। यो एउटा ब्रुटल मर्डर हो, एकदम जघन्य हत्या भयो र यस्तो कालिम्पोङमा धेरै धेरै घटना घटिसकेको छ र फेरि फेरि पनि यस्तो घटना नघटोस् भनेर चाहिँ हामीले बिहिबारको दिन कालिम्पोङ टाउन हलबाट एउटा मौन जुलुस निकाल्ने निदो गरेको छौँ र यसमा प्रशासनले पनि कुनै स्टेप, कडा स्टेप लिनु सकेको छैन र हामी चाहन्छौँ यो हत्यारा जो छ मेहबुब सलमान अली भन्ने यो केटालाई चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो ट्रान्ससिप गरेर कालिम्पोङमा चाहिँ ल्याउनु पर्छ भन्ने हामी कालिम्पोङ गोर्खा बडी बिल्डर्सले चाहिँ एउटा माग गर्छौँ र सायद यो हामी देखाउन चाहन्छौँ कि कालिम्पोङमा चाहिँ जुन घटना हुँदैछ त्यसमा चाहिँ प्रशासन पनि सचेत छ भन्ने हामी देखाउन चाहन्छौँ।
जीटीए सञ्चालनमा पश्चिम बंग सरकार असफल होइन, तर यहाँको सत्तासीन दल असफल बनेको हिल तृणमूल युथ अध्यक्ष भूपेन्द्र लेप्चाले बताएका छन्। जीटीए सञ्चालनमा राज्य सरकार असफल होइन, तर जीटीएका सत्तासीन दल नै असफल बनेको हिल तृणमूल युथ अध्यक्ष भूपेन्द्र लेप्चाले बताएका छन्। उनी अनुसार यहाँको सरकारी विभागहरू 90% जीटीएको अधीनमा रहेको बताउँदै जीटीएमा राज्य सरकारको हस्तक्षेप होइन, तर जीटीए सञ्चालन हुनुमा नै असफल भएको बताएका छन्।
तपाईँको 90% त जो पश्चिम बङ्गाल सरकारबाट जुन चाहिँ जीटीएलाई जो अधिकार दिएको छ 90% जीटीएको अन्डरमा छ र जीटीएले चाहिँ गर्नुपर्ने कामहरू उनीहरूको फेलियर हो। आज काम गर्नु नसकेर पश्चिम बङ्गाल सरकारलाई दोषाउनु चाहिँ एउटा चाहिँ मिल्दैन।
जीटीए गठनपछि यहाँको बेकारी समस्या अनि अस्थायीको समस्या समेत समाधान गर्न नसकेको अप्रत्यक्ष रूपमा उनले सत्तासीन दललाई आरोप लगाएका छन्।
र एउटा यो कुरो तपाईँको डिपुटी चेयरम्यानलाई पनि यो कुरो याद छ, विदित भएको कुरो, र उहाँले चाँडोभन्दा चाँडो हाम्रो यो समस्या अस्थायी कर्मचारीको समस्या हल गर्छु भन्नुभएको धेरै 2-3 महिना बितिसक्दा पनि अहिलेसम्म हल गर्नु सक्नु भएको छैन। र यसको यो फेलियर चाहिँ जीटीए क्षेत्रीय प्रशासनको चाहिँ फेलियर हो, यो चाहिँ स्टेट गभर्मेन्टको फेलियर हो।
यसरी नै विधायक डाक्टर हर्कबहादुर छेत्रीमाथि खनिँदै उनले यहाँको विधायकले पनि जीटीएको विकास गर्न असफल बनेको बताउँदै हार खाएकै भए 2016 होइन तर अहिले नै पदबाट राजीनामा दिनुपर्ने बताएका छन्।
यस्तो दिनहरूमा हाम्रो यहाँको एमएलए साहबले म 2016 देखि भोट उठ्दिनँ भन्नु चाहिँ एउटा अलिकति यसमा पनि हामीलाई शङ्काहरू लागिरहेको छ। उहाँ 2016 यत्रो 5 वर्षसम्म उहाँले गोर्खा लाइनको विषयमा धेरै कुराहरू गर्नुभयो र यहाँ 3जना एमएलएहरू एउटा एमपी उठायो। हामी पार्लियामेन्टमा लेजिस्लेटिभ एसेम्ब्लीमा धेरै कुराहरू गर्छु भन्यो, तर आजको दिनसम्म उहाँहरूको धेरै कुराहरूलाई चाहिँ हामीले पनि आज मनमा हात राखेर सोच्नुपर्ने समय आएको छ। यो पहाडवासीको निम्ति ठुलो धोका हो, किनकि उहाँले आजकै दिनमा रिजाइन दिनु सक्नुपर्ने हो, नत्र हो भने 2016मा उठ्दिनँ यो भन्नु, हारको यो जिउनु चाहिँ गलत हामी ठहर गर्दछौँ।
पहाडको भ्रमण अवधि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीसँग हिल तृणमूल युथले दार्जिलिङको विविध समस्याहरू राख्ने भएको अध्यक्ष लेप्चाले बताएका छन्।
आज हामी बारम्बार भनिरहेको छौँ, तपाईँहरू कुनै सर्टिफिकेटको कुरो गर्नुहुन्छ भने स्पेसिफिक आज टी गार्डनमा बस्ने बासिन्दाहरूलाई पर्जापट्टा दिनुहोस्, कुलेन बगानमा बस्ने बासिन्दाहरूलाई पर्जापट्टा दिनुहोस्। हामीले यही कुरो गरेको छौँ। हामीले पब्लिक इस्यु जहिले पनि उठाइरहेको छौँ र अस्थायी कर्मचारी बेकारीहरूको जति पनि समस्या छ सबै मुद्दाहरूलाई पहाडमा जे पनि समस्या छ त्यो मुद्दालाई हिल टिएमसीले बोकेको नै छ र युवाहरूले पनि यो बोकेर हामीले लगेका छौँ र सीएम आउँदा यो कुरोहरू पनि हामी राख्नेवाला छौँ।